स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अकाउन्टबाट ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ रकम गएको कुरालाई एउटा जग मानेर सम्पत्ति शुद्धीकरणको मुद्दा दर्ता भएको छ रवि लामिछानेको हकमा। डाक्टर चन्द्र भण्डारीजीले लेखेको हेरेको थिएँ मैले, कङ्ग्रेसको नेता पनि हो उहाँ चाहिँ, होइन? सम्पत्ति शुद्धीकरणको मुद्दा यसरी नै तपाईँहरूले के अरे जिल्ला अदालतमा चाहिँ दायर गर्दै जाने हो भने चाहिँ को बाँकी रहन्छ यो देशमा, कतातर्फ जान खोजिरहेको छौँ हामी, होइन भनेर चाहिँ उहाँले जसरी बताउनु भएको छ।
सही कुरा हो।
र एउटा व्यापारीको दिनमा करोडौँ ट्रान्जेक्सन हुनसक्छ बाबा, व्यापारीले विदिन सेकेन्डमा यो कहाँबाट आयो केबाट आयो भन्न नसक्ने स्थिति हुनसक्छ। तेरो खातामा यति पैसा आयो तँलाई चाहिँ यो मुद्दा हाल्छु भनेर चाहिँ भित्र हाल्नु कतिको उपयोग हो? पहिला सुन अनि थुन भन्ने मान्यताको अङ्गीकार चाहिँ हामी किन गर्न सकिरहेको छैनौँ भन्ने खालको आम जिज्ञासा छ। यसमा तपाईँको चाहिँ भ्यू के छ? ठ्याक्कै बताउनुहोस्।
एकदम ठिक कुरा हो, तपाईँले भनेकोमा मेरो सहमति छ। यहाँ सम्पत्ति शुद्धीकरणको मुद्दा जुन रविजी लगायत अन्यमाथि आकर्षित भएको छ नि, नेपालका उच्च पदस्थ सत्तामा बसिरहेका व्यक्ति लक्षित अनुसन्धान हुने हो भने कोही पनि बाँकी।